कहाँ अरूसँग बसिराख्या भने
कस्तो तर्स्यो हौ।
तिमी त मेरी हौ नि साउनी।
अब वृद्ध भत्ता खाने मान्छेले यस्तो कुरा गर्न थालेपछि देश कसरी उँभो लाग्छ?
आउट,
युवाहरू यस्तो खाली नै छन् होइन। अब
अहिले हात घुमाउन नपरोस् नि डेभिड मामा,
यतै हानौँ ल, यतै हानौँ।
लु
त्यहाँ त लिप्सले हान्ने हो, लिप्सले।
यस्तो सुन्दा पनि मलाई किन लाज लाग्छ।
दाइ, तपाईँको एउटा क्यारेक्टर कहिल्यै नबिर्सिने छाप छोडेको छ क्या अडियन्सलाई, अब टेलिसिरियलमा होस्, चलचित्रमा होस्, भिडियोमा होस् होइन, यो छाप कहिल्यै हराउनेवाला छैन क्या। तर अब विशेष गरेर अझ हल्का रमाइलोमा आइसक्यो, यति उचाइ बढेको छ होइन, तपाईँलाई कस्तो लाग्छ अडियन्सले हेर्दा चाहिँ?
एकदम रमाइलो लाग्छ। रमाइलो यस अर्थमा लाग्छ कि हल्का रमाइलो पनि एउटा पपुलर सिरियल हो। सक्किगोनीबाट यता आउँदाखेरि मलाई चाहिँ अर्कै मजा के लागेको छ भने सबैभन्दा मजा त मेरो साउनीसँगै छिन्, त्यो मजा लागेको छ। किनभने नयाँ टिमसँग काम गरेँ मैले, त्यो भनेर बहिनीलाई मैले अन्डर एस्टिमेट गर्न खोजेको होइन।
एकदम एकदम।
चतुरेहरूको लागि त एकदमै राम्री हुनुहुन्छ होइन, चतुरेहरूको लागि पनि पक्कै पनि राम्रो हुनुहुन्छ होला होइन। म त धतुरे भएँ, मेरो त धतुरे आँखा हुन्छ होइन। आउच भइहाल्छ, के होला यार, के भन्ने भने यो बुढेसकालमा
सुल्टोलाई फेरि ब्याक टु ब्याक केटाहरू बोलाएर सिक्किमको सोल्टाहरूलाई चाहिँ लेमिनेसन हानिदिने हो क्या।
त्यति डायलगमा मात्रै सीमित हो, फेरि डायलगमा मात्रै सीमित हो। दाइको केही राम्रो होस्, दाइलाई सुख शान्ति होस् यो वृद्ध अवस्थामा भनेर चाहिँ एकदम कामना गर्ने मान्छे है।
होइन, म क्यारेक्टरमा गएँ
मैले होइन अहिलेसम्म हल्का रमाइलोमा म आएको 1 वर्ष भइसकेछ, कति चाँडै हिजो अस्ति भर्खर जस्तो लाग्छ है। उहाँ आएको नि 8 महिना भइसकेछ। म आएको चाहिँ अस्ति
म आएको नि भन्दैौ नि यार, गर्नुपर्छ नि तिमीले।
गर्नु
हजुर मेरो बुढो गएपछि हजुर आउनुभयो।
उसको बुढो गएपछि अब आँखा लाउने मान्छे चाहियो होइन, जो पायो त्यसले आँखा लाएर हेर्नेवाला पनि छैन।
चाहियो, छैन छैन, हेरेको छैन।
मलाई त हेरेको छैन अहिलेसम्म, लगाइरहेको छु म होइन।
होइन, पहिला बान्द्रेजी चाहिँ उहाँको बुढो हुनुहुन्थ्यो, अब चाहिँ कथाले अलिक बुढो टाइपको अन्त साउनीको आँखाहरू देखेर म त ठाउँको ठाउँ डल्लै बिहोस हुने भयो हौ। अन्त I love you भनिसकेपछि त म त मर्छु होला, साउनीले I love you भनिदिनु पऱ्यो क्या एकचोटि।
बुवालाई सोधेर भन्छु ल।
ओके छ त,
स्वतन्त्र बाबालाई यी छ त तिम्रो बुवा
ए बुवा नै पो हो अहिले?
होइन। नारीहरूले खुसी हुँदै गएपछि बाबाबाट अनि बच्चा एउटा भइसकेपछि बुवा भन्छन् ड्याडी त अलिकति ऊ भयो।
बाबा बुवा ड्याडी
अब हामीले बाबा बाबा त भइ नै हाल्छ, दादाबाट पहिला दादा भन्छन् होइन, बहिनीहरूले दादा भन्दै गएर बिस्तारै बाबा हुन्छ होइन।
बाबा
अनि बाबाबाट एउटा बच्चो भइसकेपछि चाहिँ बुवा ड्याडीलाई बोला जा अथवा ड्याडी यता हेर्छ त भनेर उसैले ड्याडी दिइरहेको हुन्छ क्या। त्यस्तै पछि त नामैले र अलिकति पछि हुँदै गएपछि कहाँ हो, कता हो, आउनु पर्दैन घर हुन्छ।
पछि त नामैले बोलाउँछन्।
दिदी पनि हाँस्नु, उहाँको पनि त्यस्तै हुँदै आयो होइन।
आज चाहिँ हल्का रमाइलो गर्ने हो।
बबालै रमाइलो गरौँ क्या, हल्का मात्रै किन गर्नु होइन। सुटिङ चाहिँ हल्का रमाइलो हो, रमाइलो चाहिँ बबालै हानिदिने हो।
तपाईँलाई चाहिँ कतिको रमाइलो गर्नु मन लाग्छ आज?
धेरै मलाई त जहिले रमाइलो गर्नु मन लाग्छ
कस्तो भइरहेछ सुटिङ चाहिँ?
सुटिङ अब हामी त एज युजल होइन, अब हरेक हप्ता एक दिन हामी सुटिङमा आइन्छ, काम गरिन्छ, रमाइलो गफ गरिन्छ। अब तपाईँहरू जस्तो साथीभाइ आउनुभयो भने यसरी इन्टरभ्यू पनि दिइन्छ, रमाइलो छ।
पछिल्लो समयमा तपाईँको क्यारेक्टरमा अत्याधिक रुचाएको पाइन्छ हल्का रमाइलोमा होइन, तपाईँलाई चाहिँ कतिको फिल हुन्छ त्यो?
धन्यवाद। अब यो कस्तो हो भने यो क्यारेक्टर चाहिँ पहिला पनि मैले अलिकति यो इम्प्रोभाइज चाहिँ हो। पहिला नेपाल टेलिभिजनमा 4 वर्ष हाकाकी भन्ने सिरियलमा चाहिँ डेभिड भन्ने क्यारेक्टर, यो चाहिँ अब अलिकति पूर्वभन्दा पनि सिक्किमतिरको अलिकति पोस्चरहरू निकाल्न खोजेको छु। दर्शकहरूले रुचाइदिनु भएको छ, खुसी लाग्छ।
ओके, साउनीको चाहिँ के छ? विशेष साउनी नै भनेर चिनिन्छ है तपाईँलाई हल्का रमाइलोमा।
हल्का रमाइलोबाट।
अब मामा चाहिँ कतिको आउनुहुन्छ तपाईँको भट्टीमा भन्नु, तुम्बा तान्न यो टाइपको?
होइन, उहाँ चाहिँ यस्तो पसलै नभएको साउनी हो अहिले चाहिँ,
अहिले रिसेन्टली चाहिँ मेरो पसल ससल रक्सीको दोकान हो, रक्सीको पसल पनि छैन, के पनि छैन।
छैन।
अहिले म सिङ्गल छु, काम बिनाको।
उहाँको निकनेमै साउनी भयो क्या। 2 रुपियाँ खल्टीमा नभए पनि उहाँ अलरेडी साउनी हो हाम्रो।
साउनी,
हो हजुर। साउनी भन्दा म कहाँ गएँ थाहा छ? मेरो रियल स्टोरीमा गएँ क्या, आफ्नो वाला सम्झेँ
ओके, तिम्रो ट्रीमा होइन?
होइन, मेरो आफ्नै वालामा त्यो सम्झेँ क्या, अनि यहाँको ए भन्नु भयो।
ओके, जस्तै तपाईँको क्यारेक्टर सबैले त्यो हल्का सिरियलमा मामा नै है,
डेभिड भन्ने हो।
डेभिड मामा?
अब मामा चाहिँ के हो भने हाम्रो पुकु भान्जीको मामा म, अनि सबैले मामा मामा भन्ने भयो नर्मली।
पुकुको। तपाईँको बिचमा सिरियलमा हेर्दा केही पनि सम्बन्ध देखिँदैन, यो नबना हो कि नदेखिया निर्देशकले के हो खास?
आइरहेछ त ब्याक टु ब्याक। अब सबै वेटी सिनहरू पनि पर्छ। अब यो यस्तो हो, सिरियलमा सबैलाई समावेशी हिसाबमा जानुपर्छ। अब गएको एपिसोडहरूमा महादेव बन्नेदेखि लिएर होइन, अनि त्यसपछि ऱ्यापर बन्नेदेखि लिएर सबै छ, त्यो एउटा ब्यालेन्समै लानुपर्छ सबै, त्यही भएर होला।
ओके, पछाडि ब्याकग्राउन्डमा चाहिँ बच्चा रोइरहनु भएको छ होइन?
ढोका लगाइदिनु जस्तो लागिरहेको छ।
होइन, ढोका लाउने होइन, रमाइलो पनि भएको छ। यही कथामा चाहिँ अब बेला नै भए जस्तो लाग्छ, यो चाहना हुँदैन?
चाहना थियो, भएको पनि हो।
हुन्छ, ठ्याक्कै रोएको आनन्द नै आउँछ नि कहिलेकाहीँ त, होइन र?
बिचरा हजुरलाई केही हुँदैन यो रोएको साउन्डले युट्युबमा?
हुँदैन, केही हुँदैन।
ए ओके, त्यसो भए ठिक छ। यस्तो हो, मेरो त पहिला बिहा भइसकेको छ नि त, यसमा बिहा सिङ्गल थिएँ, आएँ म इन्ट्री हुँदा सिङ्गल इन्ट्री भयो हो। अनि पछि फेरि बान्द्रे सर आउनुभयो, उहाँसँग बिहे भएको थियो, अनि त्यसपछि उहाँ जानुभयो, अनि फेरि म यङ कुमारी भएँ।
त्यसरी बच्चा चाहिँ हुन सकेन।
बच्चा कहाँबाट हुने, यत्तिकै दुई जिउ कि मेरी स्वास्नी भन्नुहुन्थ्यो, अब खोइ किन भन्नुभएको, उहाँको थियो।
तपाईँलाई थाहा छ त के कारणले?
होइन, अब कथाले मागेन भनौँ न होइन, कथाले मागे भए त हुन्थ्यो होला। अब यो रिल र रियलमा फरक छ।
पर्छ।
अब यो रिलमा चाहिँ कथाले मागेन। अब यो गाउँमा, यो हल्का रमाइलो गाउँमा चाहिँ पछिल्लो समय सबभन्दा बाँकी भएको केटा भनेको म एउटा हो, म पनि अनम्यारिड छु। अब कथाले के भन्छ हेरौँ,
हामीले चाहिँ चाहना कि कथाले घुमाएर उहाँ पनि तपाईँ पनि उहाँको पछि लाग्ने टाइपको देखिँदैन होला।
होइन टाइम टाइममा लागिरहेको हुन्छु, टाइम टाइममा लागिरहेको हुन्छु फेरि।
थियो त, लागिरहेको हुन्छ लगभग। कति हजुरको इन्ट्रीमै हो कि अलिक पछि इन्ट्रीमै हो त, गुलाबको फुल ए गाग्री बोकेर गएको होला, अनि आएर भान्जीलाई सुनाएको, बल्छीले हेल्प गरिदिएको होला, उहाँको इन्ट्रीमै लगभग त्यही थियो।
हो, म चाहिँ इन्ट्री हुँदाखेरि साउनीबाट एकदम प्रभावित होइन, मन्त्रमुग्ध भएर उहाँलाई अब त्यो कथाले फुलहरू दिएको त्योबाटै इन्ट्री भएको थियो मेरो यहाँ चाहिँ हल्का रमाइलोमा। म धेरै भएको छैन, म यहाँ इन्ट्री भएको लगभग 7-8 महिना भयो होला। भइरहेको हुन्छ, कथाले कहिले कता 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 दौडाइरहेको हुन्छ। बल्छी सरको कमाल हो यो होइन, उहाँले लेख्ने कथामा कहिले के कहिले के गर्नुभएको हुन्छ। रमाइलो छ, हल्का रमाइलो,
तपाईँलाई चाहिँ के लाग्छ उहाँसँग काम गरिरहँदा पहिला पर्दामा देख्नु भएको होला होइन, हल्का रमाइलो फर्स्ट टाइम भेट हो कि के छ? म टिमसँग छ,
भेटेको थिएन उहाँलाई, मैले यहीँनिर भेटेको।
यही टिममा,
हजुर, हाम्रो हल्का रमाइलोमा आउनुभएको बेला भेटेँ हो, नत्र भए उहाँसँग पर्सनल्ली भेट भएको थिएन कि।
त्यसपछि मजा आयो।
मजा आयो, किनभने उहाँ कस्तो इमान्दार खालको होइन, राम्रो खालको हुनुहुन्छ, मेहनती।
मेहनती।
उता जाऊ, कहाँ अरूसँग बसिराख्या भने
कस्तो तर्स्यो हौ।
तिमी त मेरी हौ नि साउनी।
अब वृद्ध भत्ता
ला
आउट,
खाने मान्छेले यस्तो कुरा गर्न थालेपछि देश कसरी उँभो लाग्छ? युवाहरू यस्तो खाली नै छन् होइन। अब
अहिले हात घुमाउन नपरोस् नि डेभिड मामा,
यतै हानौँ ल, यतै हानौँ।
लु,
त्यहाँ त लिप्सले हान्ने हो, लिप्सले।
यस्तो सुन्दा पनि मलाई किन लाज लाग्यो।
दाइ, तपाईँको एउटा क्यारेक्टर कहिल्यै नबिर्सिने छाप छोडेको छ क्या अडियन्सलाई, अब टेलिसिरियलमा होस्, चलचित्रमा होस्, भिडियोमा होस् होइन, यो छाप कहिल्यै हराउनेवाला छैन क्या। तर अब विशेष गरी अझ हल्का रमाइलोमा आइसक्यो, यति उचाइ बढेको छ होइन, तपाईँलाई कस्तो लाग्छ अडियन्सले हेर्दा चाहिँ?
एकदम रमाइलो लाग्छ। रमाइलो यस अर्थमा लाग्छ कि हल्का रमाइलो पनि एउटा पपुलर सिरियल हो। सक्किगोनीबाट यता आउँदाखेरि मलाई चाहिँ अर्कै मजा के लागेको छ भने सबैभन्दा मजा त मेरो साउनीसँगै छिन्, त्यो मजा लागेको छ। किनभने नयाँ टिमसँग काम गरेँ मैले, त्यो भनेर बहिनीलाई मैले अन्डर एस्टिमेट गर्न खोजेको होइन होइन त्यो।
एकदम एकदम
अनि अर्को मेरो पुरानो साथीसँग पनि फेरि मेरो धेरै वर्षपछि साथी त हामी सधैँ हौँ, तर पर्दामा चाहिँ सँगै काम गरे हो हिजो भद्रगोलदेखि नै, बिचमा चाहिँ त्यस्तै भयो है, र अहिले सँगै काम गर्न पाइयो हाम्रो सुजित भाइसँग पनि। र त्यसै गरी अब बल्छी धुर्वे लगायत यो टिम चाहिँ यति राम्रो, यति स्वतन्त्र टिम छ, यति राम्रो छ, त्यो मलाई छुट्टै मजा आइरहेछ क्या त्यो कुरामा चाहिँ। हेर्नु साउनले हेरे हेरे गर्ने पुरै मलाई देख्नै हुँदैन, हेरे हेरे गर्ने हो।
ल
साँच्चै राम्री हुनुहुन्छ हुनु रियलमै के पर्दा पछाडि पनि?
यसो छ, अब धतुरेहरूको लागि त एकदमै राम्री हुनुहुन्छ होइन, चतुरेहरूको लागि पनि पक्कै पनि राम्रो हुनुहुन्छ होला होइन। म त धतुरे भएँ, मेरो त धतुरे आँखा हुन्छ होइन। किनभने अब जाडो आयो कि धतुरेलाई चाहिँ कि रुई कि फुई कि दुई भन्ने चाहिँ जुन चाहिँ उखान टुक्काले भेटिहाल्छ, र अनि धतुरे चाहिँ जाडो महिनाभरि चाहिँ दुई खन्न हिँडिरहेको हुन्छ। अब अहिलेसम्म दुई भेटिया पनि छैन हेर्नुहोस्
छैन।
तर यो अनुहारले यो उमेरले पाउँदैन पाउँदैन नि, पाए पनि गतिलो पाउँदैन
रामप्यारीले। अनि अर्को कुरा के छ भने अनुहार त गतिलो त्यहाँ पनि छैन होइन, थाहा छ हामीलाई होइन।
भाइ सबभन्दा पाडो उपहार
अब भाइले आफूले आफूलाई एकदम ह्यान्डसम छु भन्ठान्नुहुन्छ होइन, हामीले त मानिदिएका छौँ ह्यान्डसम हुनुहुन्छ उहाँ होइन, तर अब धतुरेले मानेर भएन, चतुरीहरूले मान्नु
होइन, युवा छु।
मान्नु पर्यो होइन।
पऱ्यो।
चतुर्नीले मान्नु पर्यो नि, चतुरीलाई त के मतलब त।
त्यही त, चतुर्नी त छ घरमा हुनुहुन्छ।
रुक्मिलाजी, जस्तै तपाईँ एउटा अग्रज कलाकार ट्यालेन्टेड व्यक्तिहरूसँग सहकार्य गर्नु पाउँदा चाहिँ जे भने तपाईँ उहाँसँग सहकार्य गर्दा चाहिँ कस्तो लाग्छ?
अग्रज त होइन है उहाँहरूको अगाडि। उहाँसँग रमाइलो लागिरहेछ अहिलेसम्मको।
रमाइलो मात्रै रियलमा यति धेरै क्रेजी हुने
अरू के हो?
मलाई चाहिँ उसले आँखाले एकचोटि हेर्थ्यो त आउच भइहाल्छ, के होला यार, के भन्ने भने यो बुढेसकालमा।
सुटोलाई फेरि ब्याक टु ब्याक केटाहरू बोलाएर सिक्किमको सोल्टाहरूलाई चाहिँ लेमिनेसन हानिदिने हो क्या।
त्यति डायलगमा मात्रै सीमित हो, फेरि डायलगमा मात्रै सीमित हो। दाइको केही राम्रो होस्, दाइलाई सुख शान्ति होस् यो वृद्ध अवस्थामा भनेर चाहिँ एकदम कामना गर्ने मान्छे है।
होइन, म क्यारेक्टरमा गएँ। अब अर्को दर्शकहरूलाई नयाँ कुरा, दाईको र मेरो फेरि घर पनि सँगसँगै हो। मेरो चाङ्गु नारायण पऱ्यो, दाईको मूलपानी पऱ्यो। अनि अब दाईले अघि भन्नुभयो हामी भद्रगोल सिस्नुपानी झ्यामैदेखि सँगै थियौँ, पछि भद्रगोल एकदम चर्चामा पुगेको अवस्था, पछि साथीहरू सक्किगोनी बनाउनु भयो, पछि फेरि म भद्रगोलमा गएँ। हुँदाहुँदै यो मतलब कर्म गर्दा गर्दै अहिले फेरि दाई लगायत। अनि सबभन्दा राम्रो पक्ष के भने अब मैले धेरैवटा ब्रान्डहरूसँग काम गरेँ, तर हल्का रमाइलोमा काम गर्दा एकदम मनै रमाइलो टाइपको हुन्छ नि। अब डाइरेक्टरहरू काहीँ एटिच्युड देखाउने, अब काहीँ आर्टिस्टहरूले एटिच्युड गर्ने, हामी चाहिँ
त्यो पनि हो। र डाइरेक्टरहरू चाहिँ अब केटीहरू राम्री देख्यो भने चाहिँ फेरि आँखा लगाउने त्यो पनि छैन यहाँ होइन। त्यही भएर पनि किन उसले आँखा लगाउन पाइरहेको भएर उसलाई रमाइलो लाग्यो
होइन,
त्यस्तो होइन। सबै अब आदरणीय दाई, अब सबिन दाई हुनुहुन्छ होइन, हामीभन्दा धेरै सिनियर सिपी दाई हुनुहुन्छ, अब दिपेन्द्र सर हुनुहुन्छ, अब रुक्मिला मिस भयो, पुकु भान्जी नयाँ भए पनि पुरानोवाला एउटा फिनिसिङवाला एक्टिङदेखि लिएर पर्सनल बिहेभियरदेखि लिएर सबै हामी एउटा हुन त जहाँ पनि फ्यामिली जस्तै भएर काम गरिन्छ। तर म चाहिँ पछिल्लो समयमा यो हल्का रमाइलो आएको 8 महिनाभित्र चाहिँ मैले एक दिन पनि यो सुटिङमा आउँदाखेरि चाहिँ बोर फिलिङ भएको छैन, इन्जोय गरिरहेको छु कि।
एकदम। त्यो चाहिँ अब मैले अहिले कमेडीको हिसाबले भने होइन, जस्तै अब बल्छी भाइले नेतृत्व गर्नुहुन्छ, उहाँको शालीनता होइन, सबैभन्दा राम्रो पक्ष चाहिँ आजसम्म रिसाएको चाहिँ देखाएको छैन। मलाई नै यो एकचोटि चाहिँ बल्छीलाई कसरी रिसाउने होला, रिसाइदिने होला अथवा रिसाउनको लागि ऊर्जा दिने होला भनेर मैले धेरैचोटि उहाँ रिसाउनुहुन्छ कि भनेर मैले धेरै कुराहरू शस्त्र अस्त्र फ्यालेँ, तर
डेन्जर रिसाउनुहुन्छ नि।
उहाँ श्रीमतीले कुट्दाखेरि पनि खासै रिसाउनु हुँदैन होला है, होला है, मैले देखाएको छैन श्रीमतीले कुट्या होइन।
होला एकदम। हामी एउटा अडियन्स बनेर हेर्दा चाहिँ, दर्शक बनेर हेरिरहँदा तपाईँहरूको सिर्जना क्यारेक्टर हेर्दा त एउटा प्रश्न मलाई पनि गर्न मन लाग्यो कि तपाईँको दारी साँच्चै फुलेको या होइन?
उठ्दैन नि
यो चाहिँ
होइन, यो चाहिँ अहिले धतुरेले फुलाएको हो, तर अब बिस्तारै बिस्तारै फुलिसकेको छ।
फुलाएको?
जस्तै अब यही कपालको जुन मोडल छ यो बनावट त्यस्तै नै भएछ, बुढो भएको छैन, जस्तै यो फुलाएको हो,
ओरिजिनल बुढै हुने नि,
ओके
मायाको फुलबारी हो होइन रुक्मिला, त्यो भएको भएर यो फुलाएको हो।
ओके, किनकि तपाईँको सिरियलहरू धेरै
मायाको बारेमा।
र आजकल फेरि यस्तै फुलेकै फुले बुढाहरू, आधी आधी फुलेको फुले बुढाहरूलाई
क्यारेक्टर हेरिरहँदा
सुगर ड्याडी टाइप्सको।
होइन सुगर बहिनीहरूले सुगर ड्याडी भन्छ।
सुगर मलाई एउटा कुरा भन्न मन लाग्यो क्या, मैले होइन अहिलेसम्म हल्का रमाइलोमा म आएको 1 वर्ष भइसकेछ, कति चाँडै हिजो अस्ति भर्खर जस्तो लाग्छ है।
त्यो भएको भएर चाहिँ
उहाँ आएको नि 8 महिना भइसकेछ। म आएको चाहिँ अस्ति
म आएको नि भन्दै नि यार, गर्नुपर्छ नि तिमीले।
गर्नु
हजुर मेरो बुढो गएपछि हजुर आउनुभयो।
उसको बुढो गएपछि अब आँखा लाउने मान्छे चाहियो होइन, जो पायो त्यसले आँखा लाएर हेर्नेवाला पनि छैन।
चाहियो। छैन छैन, हेरेको छैन।
मलाई त हेरेको छैन अहिलेसम्म, लगाइरहेको छु म होइन।
होइन, पहिला बान्द्रेजी चाहिँ उहाँको बुढो हुनुहुन्थ्यो, अब चाहिँ कथाले अलिक बुढो टाइपको देखाउनु भयो।
अघिको भन्छु ल। अनि हल्का रमाइलोमा जुठेमा होइन, मैले अहिलेसम्म पनि सिनियर मान्छेहरू आउँदा के उहाँहरू आउँदा पनि यहाँनिरको इन्भाइरोमेन्ट अर्कै रहेछ, कस्तो फ्यामिलियर टाइपको। अनि जुठेमा हाम्रो विनोद दादा सुरुमा आउँदा पनि, विनोद श्रेष्ठ अहिले जो चाहिँ सिरियलभरि देखिनुहुन्छ, जुन सिरियलमा पनि देखिनुहुन्छ, उहाँ दादाले पनि के भन्नुभएको थियो भने मैले यत्रो वर्ष काम गरेँ तर तिमीहरूकोमा यहाँनिर जुठेमा काम गर्न आउँदाखेरि चाहिँ मलाई अर्कै लाग्यो, कस्तो फिल्ममा जस्तै धेरै परिवार त्यो पनि सबैजना मिलेर बसेको भनेर भन्नुहुन्थ्यो क्या, भन्नुभएको थियो। अनि उहाँलाई पनि त्यस्तै लाग्छ, उहाँले पनि त्यस्तै भन्नुहुन्छ। म त अरू मान्छेहरू भेट्दा पनि त्यस्तै भन्नुहुन्छ नि, साँच्चै अरू ठाउँमा चाहिँ अलि फ्यामिलीहरू हुन्न कि हाम्रोतिर मात्रै राम्रो भए हो कि, मलाई त्यही भएर बाहिरतिर गएर नि बस्नुहुन्छ।
यसो छ, अब हरेक टिमको आफ्नो विशेषता हुन्छ होइन, बहिनीले भनेको कुरो एकदम सही हो। तर अब हामीलाई फेरि आफ्नो टिम त प्यारो भइ नै हाल्छ होइन। जस्तै छोरी मान्छेलाई चाहिँ माइती घर छोडेर आएपछि आफ्नै बुढाको घर प्यारो भएको जस्तै हो होइन, त्यसरी पनि हामी चित्त बुझाउनुपर्छ होइन। मैले जिस्काउनु लाग्यो होइन, मैले होइन, उसले जिस्काउनु लाग्यो भन्ने ठानिरहेको छ होइन।
हो, मलाई लास्ट होइन।
त्यो भएको भएर चाहिँ अलि शालीनता चाहिँ भव्य नै छ टिम लिडरमा, बल्छी ध्रुवेमा होइन। मैले अस्ति कमेडी दरबारको कार्यक्रममा पनि भनेँ, त्यो स्वभाव चाहिँ जो कोही डाइरेक्टरमा हुँदैन। किनभने अब डाइरेक्सन गर्ने मान्छेहरूको अब दिमाग धेरै चल्नु पऱ्यो। म पनि डाइरेक्सन गरेर आएको मान्छे हो होइन, म रिसाउँथेँ बरु बिचबिचमा क्यारेक्टरले चाहिँ टेक खाँदाखेरि, तर उहाँमा चाहिँ त्यो छैन।
दाइ, जस्तै हामीले थाहा नपाएको हो कि नदेखेको हो कि, जस्तै धेरैजनाले आफ्नै सिरियलहरू गर्नुभएको छ, तपाईँको आफ्नै ब्रान्ड आफ्नै नाम होइन, तपाईँले आफ्नै एउटा नाम आफ्नै एउटा ब्रान्डमा एउटा सिरियल गरौँ भन्ने एउटा हुन्छ नि अलिकति।
मैले गरेँ होइन सरहरू त्यही त अलिक पछाडि हुनुहुन्छ, त्यही भएर म अब यहाँहरूलाई फेरि पिन्च पर्ने गरी त के भन्नु होइन।
होइन होइन, एकदम थाहा नभएको कुरा।
कति युट्युबर साथीहरूलाई धतुरेको प्रोफाइलै थाहा छैन। मैले सुरुमा बनाएको मेरो सिरिज भनेको पहिला मैले खेलेको मेरो पहिलो पर्दाको भनेको तिते करेली सङ्ख्यान चक्र हो। त्यसपछि मैले ताल न बेताल भन्ने सिरियल 2062 सालमा बनाएको थिएँ कान्तिपुर टिभीको लागि। त्यसपछि तोरी लाउरे भन्ने चाहिँ बनाएर म एनटिभीमा चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ म सोम धिताललाई मैले 63मा भेटेको। त्यसपछि त्यत्तिकै त्यत्तिकै अब म व्यवसायतिर लागेँ र पछि आएर चाहिँ अब साथीहरूसँग भेट भयो होइन। सिस्नो पानी हुँदै सुजित भाइसँग नि परिचय भयो, नजिक भए पनि परिचित थिएन। सिस्नो पानी हुँदै भद्रगोल हुँदै चाहिँ मैले 33 भाग पुगेपछि भद्रगोल छोडिदिएर चाहिँ मैले के जमाना आ भन्ने एनटिभीमा सायद नेपालको हास्य टेली श्रृङ्खलाको जगतमा कलाकार भएर पहिलोचोटि टेन्डर बिट गरेर सिरियल ल्याउने मान्छे हुँ।
ओके ओके,
शुक्रबार 9:30 बजेको समय मैले 80,000 तिरेर 46 भाग त्यहाँ देखाएँ।
हो,
त्यसपछि आएर चाहिँ मैले AP1 टिभीमा त्यही सिरियललाई चाहिँ के जमाना आबाट चाहिँ क्या जमाना आ बनाएर चाहिँ 86 भाग चान्चुन चाहिँ मैले AP1 टेलिभिजनमा लन्च गरेँ। अब यो कुरो चाहिँ तपाईँहरूलाई थाहा छैन, त्यही भएर म
थाहा छैन एकदमै।
अब थाहा भने
जो पाएँ त्यसलाई इन्टरभ्यू नै दिन्न भन्नुको कारण पनि यो हो है।
हो, सही हो, अहिले भने चाहिँ सही कुरा
यो कुरो चाहिँ दर्शक मित्रहरूले सुन्न पाउनुपर्छ। अहिले मैले बोलेको कुरो यो उहाँहरूले सेन्सर गर्नुभयो भने यो च्यानललाई चाहिँ सबैले सब्सक्राइब होइन, अनफलो गर्ने, अनसब्सक्राइब गर्ने होइन।
पाउनुपर्छ एकदम, जस्ताको तस्तै आउने होला। सही हो, हो, किनकि अब मैले थाहा नपाएको कुराहरू होइन, किनकि अब अहिले पछिल्लो समय त धेरै नै भएको छैन सिरियलहरूमा।
होइन दाइ, त्यो दुःख लाग्छ क्या भाइ, दुःख लाग्छ।
एकदमै
पत्रकारिता गर्नुभन्दा पहिला एकचोटि कसैको इन्टरभ्यू लिनुहुन्छ भने एक दिन अगाडि त तपाईँ चाहिँ अलिकति तयारी गर्नुहोस्, सोध्नुहोस्, नबुझेका कुराहरू छिमेकीलाई सोध्नुहोस्, दायाँबायाँलाई सोध्नुहोस् होइन। धतुरेकै लिनु छ भने नि, रुक्मिला बहिनीकै लिनु छ, उहाँकै लिनु छ भने पनि कम्तीमा सबै युट्युबर साथीहरूका लागि पनि हो यो म्यासेज होइन, बुझेर लिनुहोस्।
एकदम एकदम एकदम
म त्यही भएर कमै तपाईँहरूले देख्नुहुन्छ मेरो इन्टरभ्यू कमै
बायोग्राफी
छैन, एकदम छँदै छैन।
देख्नुहुन्छ, म सेलेक्टेड साथीहरूसँग दिन्छु, किनभने जसले मलाई चिनेको छ, बुझेको छ र म को हो भन्ने कुरो थाहा छ र मैले नेपाली हाँस्य टेली श्रृङ्खला जगतलाई कति योगदान दिएँ, त्योभन्दा अगाडि मैले नाटकमा प्रज्ञाका डबलीमा कति नाटक देखाएँ होइन, मैले कलाकारिताको यात्रा कति सालदेखि सुरु गरेँ, यस्ता कुराहरू चाहिँ बुझ्नु जरुरी हुन्छ होइन। त्यो थाहा नभएको भएर यति लामो आयो है फेरि।
लामो हो। आज हल्का रमाइलोको क्षेत्रमा भएर यो स्थानमा भएर त्यही हल्का रमाइलो टाइपको भयो, तर हामीले विशेष चिनेको चाहिँ सक्किगोनी भद्रगोल मार्फत हामीले एकदम केन्द्रित भएर चिनेको तपाईँलाई।
तर तपाईँहरूले एउटा छुटाउनु नहुने कुरो चाहिँ धतुरे भन्ने पात्र चाहिँ हिट भएको चाहिँ सिस्नो पानी झ्याम्मैबाट हो है। पहिला धतुरे जन्मियो, त्यसपछि पाँडे क्यारेक्टर जन्मियो होइन। धतुरे पाँडेहरू अनि जिग्री ब्रोले त उता मेरी बासेमा जिग्री ब्रो भन्ने नै गरिसकेको थियो उसले होइन। यो तिनवटा क्यारेक्टर चाहिँ खास हाइट लिएको चाहिँ यो क्यारेक्टरले चाहिँ सिस्नो पानी झ्याम्मैबाट है।
हामीले जिग्री पाँडे भन्ने नै फेरि हामीले सक्किगोनी भद्रगोल मार्फतै चिनेको, मतलब भने त्यो टाइपको
यसो भयो। अब हामीले सिस्नो पानी झ्याम्मै गर्दा खासै युट्युब त्यही क्यानाडा नेपाल मात्रै थियो है सुजित, क्यानाडा नेपाल मात्रै थियो हाम्रो भिडियो, त्यो पनि क्यानाडा नेपालमा एक दुईवटा छ पुरानो होइन।
थियो। छ
धतुरे पुरानो जुन चाहिँ यो 66-67 सालको कुरा गर्दैछु म, त्यतिखेरको जुन धतुरेको अडियो र अहिलेको अडियो त म्याच हुँदै हुँदैन, पाँडेको पनि हुँदैन, मेरो नि हुँदैन। उहाँले गर्ने माने क्यारेक्टर अहिले गर्नुभयो भने नि त्यतिखेरको माने आउँदै आउँदैन। त्यो चाहिँ बिस्तारै परिष्कृत हुँदै हुँदै अनि उमेर अवस्थासँगै यो भोकलको पनि चाहिँ जुन अडियोको जुन लेभल पनि अर्कै हुँदै जाँदो रहेछ होइन। त्यो भएको भएर हामी मेन हामीले चाहिँ उचाइ लिएको चाहिँ सिस्नो पानी झ्याम्मैबाट हो, त्यसपछि भद्रगोल, त्यसपछि मैले भद्रगोल छोडेर के जमाना क्या जमाना भन्ने दुईवटा सिरिज गरेँ र पछि फेरि एकै ठाउँमा चाहिँ बसेर काम गरौँ भन्ने प्रस्ताव आयो र मैले क्या जमानालाई बन्द गरेर चाहिँ सक्किगोनी गरेँ।
एक्सर्साइज गर्दैछु।
सकीगोनीमा पनि त्यस्तै भयो, त्यस्तै हुँदा यस्तै भएर म यहीँ छु।
यस्तो भयो, अहिले हल्का रमाइलै भइरहेछ होइन,
रमाइलो छ, रमाइलो।
रमाइलो लाइफ रमाइलो छ।
आखिर एउटा कलाकारलाई चाहिने भनेको प्लेटफर्म हो, जो चाहिँ दर्शक मित्रहरूलाई जुन किसिमले हामी मनोरञ्जन दिएर उहाँको दिन बिताइदिन्छौँ, समयहरू बिताइदिन्छौँ अथवा उहाँहरूका परेशानीहरू जुन दुःख पीडाहरू हामी दूर गराउँछौँ नि, मलाई त्यसका लागि चाहियो अब प्लेटफर्म होइन। त्यो भएको भएर चाहिँ उताबाट यता आउँदाखेरि पनि म खुसी नै छु।
खुसी नै हुनु।
साउनी त झिङ्गा मार्न थाल्नुहुन्छ, उहाँलाई सोध्नुहोस् त।
ओके, अन्तिममा चाहिँ एउटा क्यारेक्टरमा साउनीलाई जिस्किया टाइपको एउटा तपाईँको क्यारेक्टर अनि दाइको पनि एउटा।
ए बाबु यहाँ दाइ छन्।
ठिक छ, रियलमा हुँदै रियलमा होइन।
ए ल
अन्त साउनीको आँखाहरू देखेर म त ठाउँको ठाउँ डल्लै बिहोस हुने भयो हौ। अन्त I love you भनिसकेपछि त म त मर्छु होला। साउनीलाई I love you भनिदिनु पऱ्यो क्या एकचोटि।
बुवालाई सोधेर भन्छु ल।
ओके छ त।
स्वतन्त्र बाबालाई यहीँ छ त तिम्रो बुवा
ए बुवा नै पो हो अहिले?
होइन। नारीहरूले खुसी हुँदै गएपछि बाबाबाट अनि बच्चा एउटा भइसकेपछि बुवा भन्छन् ड्याडी त अलिकति ऊ भयो।
बाबा बुवा ड्याडी
अब हामीले बाबा बाबा त भइ नै हाल्छ, दादाबाट पहिला दादा भन्छन् होइन, बहिनीहरूले दादा भन्दै गएर बिस्तारै बाबा हुन्छ होइन।
बाबा
अनि बाबाबाट एउटा बच्चो भइसकेपछि चाहिँ बुवा ड्याडीलाई बोला जा अथवा ड्याडी यता हेर्छ त भनेर उसैले ड्याडी दिइरहेको हुन्छ क्या। त्यस्तै पछि त नामैले र अलिकति पछि हुँदै गएपछि कहाँ हो, कता हो, आउनु पर्दैन घर हुन्छ।
पछि त नामैले बोलाउँछन्।
दिदी पनि हाँस्नु, उहाँको पनि त्यस्तै हुँदै आयो होइन, हो क्या दिदी?
चित्त बुझ्यो।
त्यो एउटा भिडियो नि आएको थियो नि, पहिलो दिन श्रीमान विदेशबाट आउँदा कुनै के आएको छु के के
त्यो विभिन्न प्र्याङ्कहरू त आइ नै रहेको हुन्छ होइन, होइन
हजुरले बनाउनु भएको छ?
होइन, त्यो
आइरहेको हुन्छ।
ए टिकटकमा देखेको थिएँ,
टाइपको आउँछ नि त।
तर ऊ यति सोझी
त्यो टाइपको
बिहे गर्नुभन्दा अगाडि बिहे गर्नुभन्दा पछाडि
छ होइन, सिधा उभिँदा पनि ऊ सोझो
हो
घोचेर भन्नु है। उहाँले मलाई एक दिन यस्तो एउटा यस्तो चिज भन्नुभएको थियो होइन, अब यहाँ त म भन्दिनँ, भन्न
गोचेर
भन्दै न सबैले सुन्नु न के छ त त्यो।
मिल्दैन
मैले जहाँ प्रपोज गरेको थिएँ, मैले प्रपोज गरेँ होला मैले होइन।
नाइ। हजुरलाई थाहा छ त। ओए छ्या होइन भगवान्, यहाँ माथि सिन हुँदाखेरि
ए अब त्यो पुरानो कुरा छोडिदिएन,
छोडिदिएर
त्यही भएर त म भन्दिनँ भनेको त।
सबै कुरा नखोल न पुरानो, के गरियो, कसो गरियो, कहाँ गइयो
अनि कहाँ गरियो
छ्या अब मान्छेले बुझ्दाखेरि अर्कै बुझ्दैन, केही होइन है। सिनको कुरामा एउटा के भएको थियो अनि मैले त्यसमा जवाफ रिप्लाई गरेको थिएँ उहाँलाई।
त्यो सिनमै होइन,
रिप्लाई गर्ने सिनमै यसो छ। कतिपय रिप्लाई अब त्यसै दिँदाखेरि विश्वास हुँदैन, सिनबाट दिँदाखेरि चाहिँ पात्रलाई दिइन्छ अनि पात्रले विश्वास गर्छ नि त, कुरो त्यो हो।
सही हो। केही छ अन्तिममा भन्ने हजुर?
यस घटनाका पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खान बालै फरेन।
जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ भनेर हामी बिदा हुन चाह्यौँ।
हुनेछ।
नमस्कार।
Okay, thank you so much.
Thank you artist मिडियाका
धन्यवाद।
ल, thank you so much. हस्।
साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्।